राजनीतिक भनेको हामीले बुझेको फोहोरी खेल, तर यो पावरफुल खेल शक्ति हो राजनीतिक। मैले बुझेको यसले चाहिँ अहिले हामी देख्दैछौँ कति पावरफुल, योभन्दा पावरफुल हाम्रो परमेश्वर हुनुहुन्छ। र यसमा मैले जोड्न जस्तो कि हाम्रो अध्यक्षज्यू गिरी त्यो पब्लिक भोइसमा पनि उहाँले मुछिनु भएको हामीलाई थाहा भएको, यो लुकेर लुकिने कुरो छैन, कति केस पनि परेकै हो, यो हामीले लुकाएर कसैले गएर छिपाएर यो छिपिने कुरो भएन।
कुरा सुनिदिउँ, किन हजुरकै विषय उहाँ पनि आएको
यसमा किन मुछिनु भयो? यसमा चाहिँ अरू तपाईँ लगायत अरू पनि छन्, उनीहरूले चाहिँ त्यो पब्लिक भोइसले गरेर अहिलेसम्म त्यो कुरा आइरहेको छ। यसमा तपाईँको आफ्नो प्रश्न धारणा चाहिँ सार्वजनिक रूपमा आउनुपर्छ भन्ने मेरो मान्यता हो, किनकि तपाईँको मैले विज्ञप्ति पनि विभिन्न पत्र पत्रिकामा देखेको थिएँ त्यो बेलाको, यदि हामी खोजेर त्यो ल्याउन पनि सक्छौँ। तपाईँहरू चाहिँ हनुमान ढोका पनि गएको हामीलाई थाहा छ, लगायत विभिन्न सिबिदादेखि लिएर हाम्रो चाहिँ अरू के अरे खनाल सर पनि मुछेका हुन् यसमा, होइन? यसमा हामी पनि र साथसाथै यसमा चाहिँ के अरे हाम्रो पिटरदेखि लिएर त नगेन्द्रदेखि चाहिँ उनीहरूलाई जेल हाल्ने काम भयो। जो चाहिँ ठुलो बठा थिए उनीहरू चाहिँ पन्छिए, यो एउटा विषय हो। र पछिल्लो समयमा चाहिँ जुन चाहिँ हाम्रो ढकाल बाले चाहिँ पारिवारिक दल छोडेर चाहिँ अर्को दल चाहिँ क्रिस्चियन हुँ भनेर खोलिरहेको बेलामा अरू दल चाहिँ किन आए, एउटा प्रश्न। किन भन्दा यो त जटिल विषय हो। ढकालले खोल्ने, अब पनि पछि अर्को उसले खोल्ने, अब हाम्रो गिरी सरले खोल्ने, अब मलाई मन परेन म खोल्ने, हाम्रो साझा खोल्दै जाने।
खोल्दै जाने।
भर्खरै मैले त युनाइटेड पार्टी भनेर मलाई चाहिँ ल आउनुहोस् भनेछ, अनि उसलाई मैले गाली गरेँ, तपाईँले किन यो गर्नुहुन्छ, अब युनाइट गर्ने रहेछ, होइन? यसरी हाम्रो परम्परा स्थापित गर्ने हो भने हामी कहाँसम्म पुग्छौँ, होइन? हाम्रो शक्ति कहाँ छ भनेर हामी सबले थाहा छ। हामी अब भित्र त जति ठुल्ठुला कुरा गर्छौँ, हाम्रो बाहिर त हाम्रो चाहिँ निरै हामी साबित भएका छौँ। अरू पार्टीमा रहेर चाहिँ हाम्रा चाहिँ दाजुभाइले चाहिँ आफ्नो चाहिँ पहिचान र एउटा चाहिँ स्थापित गरेको अवस्थामा हामी क्रिस्चियनहरू चाहिँ राजनीतिक पार्टी खोलेर अगाडि बढ्नु भनेको चाहिँ यो एउटा गम्भीर विषय हो। यसलाई यो एउटा सानो छलफलले पनि पुग्दैन, यसलाई चाहिँ विचार विमर्श गर्नुपर्छ भन्ने मेरो अर्को कुरो छ। र विभिन्न तपाईँहरूको चारवटा पार्टी पाँचवटा पार्टीको चाहिँ एकता किन हुन सकेन? म एउटा पार्टीमा गएको थिएँ, एकता चाहिँ उसले चाहिँ भन्छ कि हाम्रो गिरी सर चाहिँ मान्नु भएन भन्छ, अर्कोले भन्छ ढकाल सर मान्नु भएन, अर्को भन्छ चाहिँ के अरे खनाल सर मान्नु भएन। तपाईँहरूको बिचमा चाहिँ के को त्यो एक प्रकारको नाटक हो, त्यो हामीले बुझेका छैनौँ। यो नाटकलाई प्रश्न पार्नुपर्दछ, होइन? नभए चाहिँ तपाईँहरूलाई एकता जबसम्म हुनुहुन्न भने सायद हामी यदि म हो भने यस्ता कार्यक्रम बहिष्कार गर्नुपर्छ भन्ने मेरो मान्यता। एकता हुनुहोस्, हामी ध्यान दिन तयार छौँ, तर यसरी फुटेर एक एक्लै गरेर त्यो गर्नुहुन्छ भने यो यस्ता कार्यक्रमहरूमा बहिष्कार चाहिँ अभियान हामीले थाल्नुपर्छ। किन तपाईँहरू त पास्टर मान्छे हो नि त, एकताको कुरा सिकाउने, मण्डलीमा गएर चाहिँ मिल्नुपर्छ, एक ठाउँमा गर्नुपर्छ भन्ने, अनिखेर त पार्टीमा त फुट्ने, यो एउटा छ। अब अर्को कुरो चाहिँ त्यसो भए पास्टरले राजनीति गर्छ भने अब भोलि आउला मन्दिरका त पण्डितहरू त आउला राजनीति गर्न, त्यो बेला चाहिँ धार्मिक सहिष्णुता कहाँ जान्छ? लडाइँ पर्छ। पास्टरको स्थान पास्टर हो, यदि राजनीति गर्ने भने राजनीतिक स्थान हुनुपर्दछ, त्यो छुट्टै हुनुपर्दछ। यदि यस्तो भइएन भने यस्ता कार्यक्रमहरू यस्ता ऊहरूलाई चाहिँ हामीले चाहिँ सहभागिता हुन मन छैन र एकता हुनु भने हामी साथ दिन तयार छौँ। अर्को कुरो चाहिँ हामीलाई पावल, तिमोथी, मत्ती, मर्कुस मात्र होइन, हामीलाई चाहिएको चाहिँ योसेफ, दानियल र दाउद पनि चाहिएको। आज हामीलाई यस्ता व्यक्ति हामीले खोजिरहेका छौँ। खोइ त यस्ता व्यक्तिहरू हामीसँग ठुल्ठुला कुरा गरेर हुँदैन। परमेश्वरको अगाडि गएर साँच्चै एकता भएर तपाईँ चाहिँ जोसेफ र दानियल र दाउद जस्तो आउनुहोस्, हामी किन तपाईँलाई स्वागत गर्दैनौँ? मेरो यति नै हो।
ठिक छ।
यो कुराहरू अलिक प्रश्न रूपमा आउँछ। चार पार्टी के भयो होइन, त्यसपछि हामी असङ्गलसँग भेटिराख्ने, पैसा खोजिराख्ने भने हामी कतिन्जेलसम्म यस्तो गरिराख्ने भन्ने एउटा प्रश्न मेरो पनि हो। एउटा हामी सबैको एउटा नैतिक प्रश्न पनि हो। अर्को कुरा चाहिँ मैले यहाँ जुन भन्न खोजेको कुरा के हो भने अहिले कुनै पास्टरले कुनै यसले उसले हो, पास्टर आफैमा एउटा समस्या हुनसक्छ, एउटा पोजिसन भएको मान्छे राजनीतिमा जाँदैन भन्ने। म त राजनीति शास्त्रको विद्यार्थी हो। राजनीति गर्नु भनेको सर्वाङ्गीण विकास हो। तपाईँहरूले पनि बुझ्नु भएको छ, म जान्ने पढेर भन्ने होइन।
विकासको काम जसले जहाँ जतिखेर भए पनि विकास भनेको असल कुरा हो, हत्या गर्नु होइन राजनीति गर्नु भनेको। तर अहिलेको प्र्याक्टिस हाम्रो के भयो, त्यसलाई कभरअप गर्नको लागि हाम्रा मान्छेहरू जानुपर्छ संसदमा। लोकवीर ढकाल जानुभयो, हामीले गर्व गरिराखेका छौँ होइन, कति बोल्नुभयो कति बोल्नु भएन उहाँले आफ्नो ठाउँमा छ। हाम्रा मान्छेहरू पास्टरको पगडीलाई कमाएर जानुपर्छ अथवा क्रिस्चियन भएर जानुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ 100% सपोर्ट गर्न चाहन्छु। क्रिस्चियन मान्छे हाम्रो मूल्य मान्यता दाइले भन्नुभएको जस्तै त्यो प्रिन्सिपल लिएर हामी पोलिटिकल प्रिन्सिपल लिएर अगाडि जाउँ। फोहोरी खेल हो राजनीति भनिराख्छौँ, अब त्यसलाई सफा गर्नको लागि त फोहोरी फोहोरी भनिराख्ने, सफा भएको मान्छेले फोहोरलाई सफा गर्नु पऱ्यो। त्यस कारण त्यसको लागि के गर्नु पऱ्यो त हाम्रा मान्छेहरू संसदमा जानु पऱ्यो, हाम्रो मान्छेहरू व्यवस्था विकास संसदमा जानु पऱ्यो अथवा त्यो नीति निर्माण तहमा जानु पऱ्यो। अहिले पहिलो निर्वाचन तहको पहिलो तिन यो प्रदेशमा भएको उसलाई हेर्नुहोस् न, कति कति राम्रो हाम्रो मान्छेहरू एक्जिस्टिङ पार्टीमा गएर वडा अध्यक्ष, नगरपालिका, महानगरपालिका उपमेयरसम्म भइसक्नु भएको छ। कति आनन्द खुसी कुरा हाम्रो लागि। यी मान्छेहरू चाहिँ यो नीति निर्माण तहमा जानुपर्छ भन्ने मेरो सल्लाह हो। र अरू विश्वासीको कुराले म सपोर्ट गर्छु। केही कुराहरू उहाँले भन्नुभएको छ, चारवटा पार्टीहरू एकीकरण किन भएन, मेरो त्यही प्रश्न हो। अनि रोम अघि अघि हाम्रो भाइले समर भाइले राम्रो प्रश्न उठाउनु भयो। विकास, राजनीतिको विकास इतिहासलाई हेर्ने हो भने रोम साम्राज्यबाट, रोमीहरूबाट राजनीतिको विकास भएको छ। रोमी भने कहाँबाट आयो भने बाइबलबाट। बाइबलको इतिहास के अरे राजनीतिक इतिहासलाई हेर्ने हो भने बाइबलमा भएका गुरुहरूबाट देशमा राज्यमा चाहिँ गुड गभर्नेन्सको कुरा आएको छ। पास्टरहरूले राजनीति गरेको कारण त्यतिखेर अब पास्टरहरू तिमीहरू चर्चको हेर्ने हो, तिमीहरू आफ्नो भेडाहरू हेर्नुपर्छ भनेर जनताहरूले विरोध गरिसके पछाडि त्यो कुरा संसारमा पब्लिक ओपिनियन भएर आइसके पछाडि, यसरी आइसके पछाडि अनि उनीहरूलाई पछाडि छोडेर अनि जनप्रतिनिधि आएर राज्यको गुड गभर्नेन्स आउने भन्ने त्यो कन्सेप्टको विकास भएको हो। यसकारण चाहिँ मलाई अहिले तपाईँको कुरा सुन्दाखेरि अब त्यो पछाडि चाहिँ हामी जाँदैछौँ क्या, अब चाहिँ यो समय हो क्या, अब हामीले सत्ता सञ्चालन गर्नुपर्ने, हाम्रो हातमा त्यो हुनुपर्ने हो कि क्या हो भन्ने कुरामा चाहिँ मेरो चाहिँ बुझाइ त्यो हो। मलाई पास्टरमा समस्या छैन, मलाई पसन्द हो भने जानुहोस्, राजनीति गर्नुहोस्, तपाईँहरू गएर असल कुराहरू चाहिँ स्थापित गर्नुहोस्। मेरो भन्नु चाहिँ त्यही हो।
अनि एउटा एक मिनट है, म चाहिँ के भन्छु भने तपाईँको यो अब पावलले स्पष्टसँग के भनेछ भने ख्रिस्ट येशूमा भक्तिपूर्वक जीवन बिताउन चाहनेले त्यो सतावट भोग्नै पर्छ। तपाईँ क्रिस्चियन हुनुभयो भने, यदि साँच्चै हामी समर्पित क्रिस्चियन भयौँ भने हामी जहाँसुकै बसौँ क्या, मण्डली एउटा कुनामा तपाईँ प्रार्थना गरेर बस्नुहोस्, अथवा तपाईँ राजनीति गरेर आउनुहोस्, अथवा तपाईँ चाहिँ नि पास्टर हुनुहोस्, अथवा तपाईँ प्रचारक हुनुहोस्, केही पनि नहुनुहोस्, साधारण मेम्बर हुनुहोस् चर्चमा, तर भक्तिपूर्वक चाहिँ नि येशू ख्रिस्टमा यो हामी चाहिँ जीवन बिताउन चाहन्छौँ भने त खेदो र सतावट आउँछन्। यसकारण अब यो चाहिँ नि अब क्रिस्चियनले राजनीति गर्दैमा अब।
है। मैले भन्नु खोजेको कस्तो भन्दाखेरि सधैँ पछिको लागि सधैँ पास्टर राजनीति गर्ने भन्ने कुरा होइन, तर अहिलेको सिचुएसन अनुसार जस्तो अहिलेको भनौँ न होइन, हरेक पार्टीको सरकार बन्नलाई बैशाखी दुई चार पाँचवटा जना चाहिँ सभासद भएको पार्टीको पनि बैशाखी बनाएको छ। त्यो बैशाखी कस्तो लिइरहेछ भन्दाखेरि अहिले त्यो लचरदार सचरदारहरू बरु त्यही बेला मतलब हामी क्रिस्चियनहरूको बरु क्रिस्चियनहरू एउटा ऊ भएर बैशाखी क्रिस्चियनहरूको लिया भए अर्कै संविधानमा अर्कै हुन्थ्यो होइन।
बैशाखी बन्दिनु पायो भए अर्कै हुन्थ्यो।
भनाइको मतलब सधैँ होइन कि, तर अहिलेको सिचुएसन अनुसार, अहिलेको नेपालको संविधान अनुसार पनि हामीले चाहिँ बैशाखी हुनलाई भए पनि हामी अब सरकारमा जान सक्दैन होइन, तर ठुलो पार्टीको हामी बैशाखी चाहिँ हुनसक्छ क्या हामी। त्यही भएर अलिकति हामीले जस्तो तपाईँहरू जस्तो कोसिस गर्नुहोस् होइन। अब हाम्रो पनि एउटा शुभकामना छ